सबैजना स्टुडेन्टहरूलाई बिहानको गुड मर्निङ भन्न चाहन्छु र त्यस्तै गरी चाहिँ तपाईहरुलाई अब बुक पल्टाउन झ्याउ लाग्यो अथवा सोलुसन पढ्न झ्याउ लाग्यो अथवा ओल्ड is gold पल्टाउन झ्याउ लाग्यो अथवा म कुनै ट्युसन सेन्टर जान झ्याउ लाग्यो भनेपछि तपाईहरुको लागि सुविश्व एजुकेसन सेन्टर आइसकेको छ र सुविश्व एजुकेसन सेन्टरमा आइसकेपछि यो सबै कुराहरू तपाईले फ्री अफ कस्टमा पाउनुहुन्छ र त्यहाँ तपाईले मजाले पढ्न सक्नुहुन्छ। हिजो साँझ मैले फन्डामेन्टल्स अफ मार्केटिङको क्वेसनहरू राखिदिएँ, तपाईहरुले पढ्नुभयो होला। त्यसको नेपाली इङ्ग्लिस मिडियमको पिडिएफ फाइल चाहिँ मैले तपाईहरुलाई भाइबर ग्रुप अफ मार्केटिङमा सुविश्व एजुकेसन सेन्टरको राखिदिइसकेको छु, त्यहाँबाट तपाईहरुले लिन सक्नुहुन्छ। केही क्वेसनहरू आएन भने त्यसको मलाई क्लियर गर्न सक्नुहुन्छ अथवा भन्न सक्नुहुन्छ कि सर यो क्वेसन मलाई आएन, यसको बारेमा भनिदिनु भनेर, त्यसको बारेमा हामी मजाले डिस्कस गर्नेछौँ। र आज चाहिँ विशेष गरी अब धेरै जस्तो स्टुडेन्टहरू एफआइएम भन्ने सब्जेक्ट छ एउटा है, एफआइएम जुन चाहिँ अहिले तपाईँ यहाँ पढिराख्नुमा चाहिँ यो कनेक्सन तपाईँको फोर्थ इयरमा छ है। त्यसले गर्दा आज बेस राम्रोसँग पढ्नुहुन्छ, नोट्स आजै बनाउनुहुन्छ, राख्नुहुन्छ, राम्रोसँग पन्चिङ गरेर राख्नुहुन्छ अथवा भोलिको दिनमा ब्यान्डिङ गरेर राख्नुहुन्छ यो नोट्सलाई भनेपछि त्यो भोलि फोर्थ इयरमा गएर काम लाग्छ है। यो चाहिँ अहिले मैले भनिदिइहालेँ, किनभने चाहिँ भोलिको दिनमा फेरि फोर्थ इयरमा गएर नयाँ बुक किन्नुपर्ने, नयाँ सोल्युसन किन्नुपर्ने, यो केही झन्झट गर्नु पर्दैन। यदि तपाईँहरूले आज राम्रोसँग पढ्नुहुन्छ एफआइएम, आज राम्रोसँग मैले दिएको नोट्सहरूलाई ब्यान्डिङ गरेर राख्नुहुन्छ अथवा पिडिएफ फाइलमा सेभ गरेर राख्नुहुन्छ भने चाहिँ त्यो भोलिको दिनमा बिबिएस फोर्थ इयरकोमा तपाईँहरूलाई त्यो नोट्स चाहिँ टोटल्ली 100% काम लाग्छ। त्यसैले बेस सबैको के हुनु पर्यो, राम्रो हुनु पर्यो। अब मेन कुरा एफआइएमको कुरा गर्दाखेरि मैले यहाँ एफआइएमको 30वटा क्वेसन लिएर तपाईँहरू माझमा उपस्थित भइसकेको छु। यो 30वटा क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि माथि एउटा नोटिस भनेर लेखेको छु है। यो नोटिसलाई चाहिँ एकचोटि आफूले पनि राम्रोसँग पढ्नुहोस् है। यो नोटिसमा के लेखेको छ त्यो म भनिदिन्छु, तर तपाईँहरूले नि एकचोटि राम्रोसँग यसलाई अध्ययन गर्नुहोला। नोटिसमा के लेखेको छ भने चाहिँ as per BBS fourth year FIM, if same pattern of the question asked in the BBS third year FIM, there should be the 78 marks theory asked in the final exam. भन्न खोजेको के भने चाहिँ यदि तपाईहरुलाई BBS fourth इयरमा जसरी जुन एफआइएममा अस्ति 15 मार्क्समा दुईटा थ्योरी सोध्यो, यदि त्यही अनुसार तपाईहरुलाई पनि अहिले जुन एफआइएम छ तपाईहरुको त्यसमा 15 मार्क्सको सेम प्याटर्नमा थ्योरी सोध्यो भने तपाईहरुलाई टोटल थ्योरी भनेको नियरली 78 मार्क्सको थ्योरी चाहिँ एफआइएममा सोध्छ भन्नु खोजेको है। यदि तपाईहरु BBS fourth इयरको प्याटर्नको अनुसार फलो गरेर टियुले फलो गरेर त्यही अनुसार तपाईलाई अहिले थर्ड इयरमा पनि सोध्यो भने चाहिँ तपाईलाई 78 मार्क्सको थ्योरी सोध्ने चान्स चाहिँ हाई छ। यदि 78 मार्क्सको थ्योरी सोधेन, ल BBS fourth इयरको जसरी 15 मार्क्समा दुईटा थ्योरी सोधेन भने चाहिँ तपाईको मोडल क्वेसन जुन तपाईको निकालेछ BBS third इयरको जुन मोडल क्वेसन छ एफआइएमको अनुसार चाहिँ तपाईलाई नियरली 63 मार्क्सको थ्योरी चाहिँ सोध्ने रहेछ एफआइएममा है। टोटल 100 मार्क्समा 63 मार्क्सको थ्योरी सोध्छ भने चाहिँ सोध्नुहोस्, थ्योरीबाट नियरली 50 एबभ मार्क्स ल्याउन सकिन्छ यदि राम्रोसँग तपाईले पढ्नुभयो भने चाहिँ, बुझ्नुभयो नि। त्यसैले यदि जसले थ्योरी इग्नोर गर्छ, म पढ्दैन प्र्याक्टिकल मात्रै म फोकस गर्छु, प्र्याक्टिकल पढेर म पास हुन्छु भनेर सोच्नुहुन्छ, त्यो पास त होला बट राम्रो स्कोर ल्याउनको लागि चाहिँ के गर्नु पर्यो, थ्योरी पनि के गर्नु पर्यो, तपाईँहरूले पढ्नु पर्यो। र प्र्याक्टिकल सर थ्योरी त दिनुभयो, प्र्याक्टिकल क्वेसन कहाँ छ एफआइएमको भनेपछि तपाईँहरू ढुक्क हुनुहोस्। प्र्याक्टिकल क्वेसन हामीले हरेक च्याप्टरको 5वटा 6वटा 7वटा बढीमा 10वटा होला, हरेक च्याप्टरको मैले पिडिएफ फाइल बनाएर सोलुसन सहित तपाईँहरूलाई राखिदिएको छु। त्यो 10-10वटा क्वेसन राम्रोसँग पढ्नुहोस्, इनफ छ। 90 प्लस मार्क्स एफआइएममा मैले दिएँ, 100% भन्दैन, 1000% सुविश्व एजुकेसनले तपाईँहरूलाई ट्रस्ट दियो कि तपाईँहरूले 100 मार्क्सको एटेम्प गर्नुहुन्छ भनेर। त्यसले गर्दा चाहिँ यो 30वटा क्वेसन मजाले फोकस गरेर पढ्नुहोस् र मैले राखिदिएको प्र्याक्टिकल क्वेसन जुन एफआइएमको छ त्यो मजाले घरै बसेर काहीँ कतै त्यो हात फैलाइनु पर्दैन कसैको पनि, घरै बसेर मजाले तपाईँले पढ्न सक्नुहुन्छ। केही क्वेसन आएन सर यहाँनिर कसरी यो भयो भनेर सोध्नुहुन्छ भने चाहिँ त्यो म तपाईँहरूलाई फोन मार्फत अथवा मेसेज मार्फत तपाईँहरूलाई भनिदिनेछु यदि तपाईँहरूले सोध्नु भएपछि, नत्र भने तपाईँहरूलाई कुनै पनि डाउट छैन, सजिलो छ। एफएम 90 प्लस स्योर आउँछ यति 30वटा क्वेसन र प्लस त्यो 50वटा प्र्याक्टिकल क्वेसन पढिदिनु होला। त्यति पढिसकेपछि it's enough है, त्योभन्दा बढी हामी केही पनि गर्नु पर्दैन। र हामीले एक दुईवटा इक्जामहरू पनि लिन्छौँ, त्यो इक्जामहरू पनि राम्रोसँग एकचोटि फेस आउट गर्नुहोस् र राम्रोसँग पढ्नुहोस्, त्यस्तो गाह्रो केही पनि छैन। एफएम भनेको केही पनि सब्जेक्ट होइन है, मजाले 90 कट्ने सब्जेक्ट हो। त्यसले गर्दा चाहिँ फोकस आफ्नोमा हुनु पऱ्यो, आफ्नो स्टडी हुनु पऱ्यो, के पढ्दैछु मैले भन्ने कुराहरू थाहा हुनु पऱ्यो र इक्जाममा कसरी क्वेसनहरू सोध्छ त्यो क्वेसनहरू थाहा हुनु पऱ्यो कि मेन कुरा भने तपाईँले हरेक कुरा पढिदिनु भयो तर इक्जाममा कुन प्याटर्नमा क्वेसन सोध्छ, कसरी क्वेसन सोध्छ, कहाँबाट कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन सोधिरहेको छ, त्यो कुराहरू तपाईँले एनालाइसिस गर्नु भएन, इन्टरप्रेट गर्नु भएन, थाहा छैन भने चाहिँ भोलिको दिनमा तपाईँले जति सबै क्वेसन पढ्यो भने तपाईँले त्यो लेख्न चाहिँ सक्नुहुन्न कि। त्यसले गर्दा चाहिँ सुरुमा चाहिँ तपाईँहरूलाई थाहा हुनु पऱ्यो कस्तो किसिमको क्वेसनहरू सोध्दो रहेछ, कुन टपिकबाट क्वेसनहरू सोध्दो रहेछ, त्यो कुराहरू तपाईँले यसरी हेर्न सक्नुहुन्छ 30वटा क्वेसन। र प्र्याक्टिकलको लागि मैले भने पिडिएफ फाइलमा हामीले डिस्कस गरिरहेको छौँ क्वेसनहरू, सबै क्वेसनहरू हामीले डिस्कस गरिरहेको छौँ पिडिएफ फाइलमा। र त्यसपछि हामीले पास्ट क्वेसनहरू पनि राखिदिइसकेको छु, अस्ति मोडल क्वेसन पनि राखिदिइसकेको छु। त्यो चाहिँ सबै तपाईँले भाइबर ग्रुप अफ एफएममा गएर तपाईँले हेर्न सक्नुहुन्छ र त्यसमा जोडिनुहोस् सबैजना र सबैजना त्यहीँ मिलेर हामी पढ्नुपर्छ। Let's enjoy the life with the lots of happiness भन्छ। त्यसले गर्दा सबैजना खुसी हौँ, सबैजना ह्याप्पी रहौँ, आमा बुवाको केयर गर्नुहोला र राम्रोसँग पढ्नुहोला। केही पनि छैन है, एफएम पनि हाम्रो लगभग सिद्धिसकेको छ, अब हामीले रिभिजन मात्रै गर्ने हो। त्यसले गर्दा चाहिँ सबैजना चाहिँ एफएममा जोडिनु होला भन्ने यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.